मन्त्री पाँचकर्ण राईज्यू, वडाका अध्यक्षज्यूहरू, सङ्गीत साधना महाविश्वविद्यालय भन्थ्यो पहिले हामी, तर सङ्गीत साधना प्रतिष्ठानका महासचिव आदरणीय राजु दाई, सङ्गीत साधना प्रतिष्ठानका सबै परिवार र अहिले यतिन्जेलसम्म धैर्य धारण गरेर बस्नुहुने साना आयुष्मा है, आयुष्मादेखि अङ्कुरसम्म गीत गाउने साना हाम्रो नानी बाबुहरू, हाम्रो बच्चाहरू र बच्चाका आफन्तजन, हाम्रो डाक्टर साहब, बच्चाका अभिभावकदेखि लिएर सम्पूर्ण जति उपस्थित हुनुहुन्छ सम्पूर्णमा म मिना श्रेष्ठको तर्फबाट र कोशी प्रदेश सभाको तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु। हामीले बाल दिवस आज विशेष ढङ्गले मनायौँ। बाल दिवसको उपलक्ष्यमा साना बच्चाहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना। अहिले जति पनि गीत गाएको नानी बाबुहरू छ नि, सबैजना यो देशलाई चिनाउने गरेको उत्कृष्ट गायक गायिका बन्नुपर्छ, होइन नानु? हस्, सबैमा एक खालको एउटा यो सङ्गीत साधना प्रतिष्ठानले उत्कृष्ट कलाकारहरू जन्माउने देशको उद्गम स्थल बनेको छ। यहाँ कलाकारको बेर्ना तयार गरिन्छ सङ्गीत साधनाभित्र। इटहरी धेरै खालको हब बनेको छ। मैले अघि एकछिन अगाडि एउटा कार्यक्रममा थिएँ, त्यहाँनिर चाहिँ रोजगार उत्पादन गर्ने हब पनि बनेको छ भनेको थिएँ। तर यहाँनिर सङ्गीत साधना प्रतिष्ठान कलाकार उत्पादन गर्ने एउटा हब हो, कलाकार उत्पादन गर्ने बेर्ना तयार गर्ने स्थल हो। यो सङ्गीत साधना प्रतिष्ठान जो जतिखेर स्थापना भयो त्यो बेला म पनि केटाकेटी नै थिएँ। राजु दादाहरूले गीत गाउँदाखेरि म पनि कहिलेकाहीँ कहिलेकाहीँ साप्ताहिक हुन्थ्यो, त्यो बेला म पनि जान्थेँ, पलेटी मारेर बसिन्थ्यो, यस्तो कुर्सी थिएन त्यो बेला, सानो कोठामा थियो। दादाहरूले, राजु दादाहरूले सञ्चालन गरेदेखि सङ्गीत साधनाभित्र मेरो पनि प्राण छ। म यो सङ्गीत साधनाको मैले सधैँ यहाँ उभिँदा भन्ने गरेको एउटा भाष्य, म सङ्गीत साधनाको बाचुन्जेलको लागि आजीवन सदस्य हो। अनि मलाई आज भन्न मन लागेको एउटा विकासका कुरादेखि, विकासको कुरा चाहिँ हाम्रो सामाजिक मन्त्री यहाँ हुँदाहुँदै मैले विकासका कुरा बोल्न मिल्दैन। म सांसद मात्रै हो, सांसदले मात्रै नीति तथा कार्यक्रमहरू बनाउने हो, हामीले कानुन बनाउँछौँ। त्यही माथि म सुशासन तथा योजना समितिको मान्छे, म कानुन बनाउने कुरा गर्छु। अहिले विकासको कुरा गर्नुहुन्छ। आज म कवि पनि भएको हुनाले केही दिनमा हाम्रो यहाँ कविताको कार्यक्रम बन्ने खालको कुराकानी भइरहेको छ। मैले आज सानो बेलादेखि देखेको राजु दादालाई आज मैले अर्कै ढङ्गले हेरिरहेको थिएँ। अनि जतिखेर नानीहरू, साना बच्चाहरू, सानो नानीहरू आएर यहाँ उभिन्छन्, अनि राजु दाइले, दादाले त्यो बच्चाले के गर्छ त्यो अनुहार पढिरहेको थिएँ म। बच्चाहरूको पनि अनुहार पढिरहेको थिएँ, तर मैले आज दादाको अनुहार पढिरहेको छु। अनि थोरै मैले भिडियो पनि खिचेको छु। यो कविता मैले प्रस्तुत गर्दाखेरि अब आउने आगामी कार्यक्रममा दादाको विशेष एउटा कविता लेखिनेछ। त्यो प्लट फुरिसकेको छ। दादालाई जोडेर, सङ्गीत साधनालाई जोडेर प्लट अघि आइसकेको छ मसँग। त्यो कविता म यहाँ प्रस्तुत गर्नेछु। आज सङ्गीत साधनामा म केही समय अगाडि म ड्याडी डेथ हुनुभएर मृत्युको शोकमा हुँदाखेरि जुन बेला म पहिलो कार्यक्रम 13 दिनको त्यो बरखीबाट निस्केर मैले सेतो लुगा लगाइसकेर आइसक्दाखेरि म गीतबाटै अलिकति बाहिर निस्किनुपर्छ भन्ने एउटा समयमा निस्केको थिएँ, त्यो क्षणमा निस्केको थिएँ। तर आज झन् बच्चाहरूले यति मिठो गीत गाए, हामीसँग यस्तो कलाकारहरू, हामीसँग इटहरीसँग यस्तो क्षमता भएका नानीहरू जन्मेका छन्। यी नानीहरूलाई हामीले संरक्षण गर्न सकौँ। सामाजिक विकास मन्त्री हामी राज्यको एउटा तहबाट आएका छौँ, मन्त्री स्वयं हुनुहुन्छ र हामीले सङ्घीय राजधानीसम्म, हामीले सङ्घीय सरकारसँग पनि हामीले के गर्नुपर्छ भन्ने गर्न सकौँ। सङ्गीत साधनालाई विशेष धेरै काम गर्न बाँकी छ। अहिलेको सरकारले हामीले बजेट केही छुट्याएका छौँ, त्यो बजेटले अपुरो हुन्छ, अझै धेरै काम गर्न छ। म यिनै कुरा थोरै बोल्ने भन्दा मात्रै धेरै भएको छ। यिनै कुराहरू राज्य समक्ष र नानीहरूलाई शुभकामना व्यक्त गर्दै हार्दिक मङ्गलमय शुभकामना। मेरो सबै समय मन्त्रीज्यू हतारिनु भएको छ।